सेती अञ्चल अस्पतालको फार्मेसी नजिक निर्माण गरिएको डिप बोरिङबाट 24 घण्टा पानी बगिरहेको हुन्छ, तर उक्त पानी सही सदुपयोग नहुँदा अहिले अस्पतालमा पानीको हाहाकार मच्चिएको हो। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा पानीको हाहाकार मच्चिएपछि बिरामीको उपचारमा समेत कठिनाई भएको छ। पानी अभावमा अस्पतालका शौचालयहरू समेत दुर्गन्धित भएका छन्। उपचारका लागि अस्पतालमा भर्ना भएका कैलालीको गौरीगंगाका सुरत रावत।
पानी छैन, मान्छेलाई चाहिने हावा र पानी हो, त्यही पानी छैन। अब समस्या छ। अब तल लाइन लाग्यो भने समस्या छ, अब त्यो लाइन लाग्नुपर्छ, तलबाट ल्याउनु पर्यो। हामी आफै बिरामी मान्छे, कुरुवा मान्छे कम नभएका मान्छेहरूलाई त समस्या छ नि त। होइन, यो नजिक अब जस्तै टोयलेट सोयलेट जाँदाखेरि त पानी चाहियो, त्यहाँ छैन पानी।
अस्पतालमा 24 घण्टा पानी उपलब्ध हुनुपर्ने हो, तर लामो समयदेखि पानीका लागि अस्पताल व्यवस्थापन समितिले गतिलो व्यवस्थापन गर्न सकेको छैन। पानीको पर्याप्त मुहान हुँदा समेत चरम लापरवाही गरे बिरामीको स्वास्थ्यमाथि गम्भीर लापरवाही भइरहेको बताउँदै आमाको उपचारका लागि विगत 7 दिन यता अस्पतालमै रहनुभएका कञ्चनपुरका माधव धामी।
न खानेपानी छ न टोयलेट बाथरुममा पानी छ, एकदमै फोहोरै फोहोर। हिजोबाट अलिअलि पानी एक धारामा दुई तिन धारामा कहिलेकाहीँ सञ्चालन भइरहेको छ। अनि पानीको समस्या अब गर्मीको बेलामा यस्तो पानीको समस्या भयो भने त अस्पतालमा धेरै बिमारीहरू झन् हैजा फुन्ने किसिमको के त्यो टोयलेटमा जानै नहुने, अब बोतलमा पानी लगेर टोयलेटमा बस्छन्, त्यो बोतलको पानीले के हुन्छ, केही हुने भएन।
तर पानीको अभावबारे अस्पताल प्रशासन भने अनभिज्ञ जस्तै देखिएको छ। अस्पतालका कर्मचारीहरू समेत पानीको समस्याबारे बोल्न चाहँदैनन्। 4 दिनदेखि अस्पतालमा पानीको हाहाकार भइरहे पनि निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरको भनाइ भने यस्तो छ।
पानी त अहिले छ के अरे प्रशस्त मात्रामै छ। अब बेला बेलामा विभिन्न प्राविधिक कारणले गर्दाखेरि पानी सप्लाई हुँदैन। तपाईँलाई थाहा छँदैछ, अब 30 लाख जनसङ्ख्यामा भएको यो अस्पताल 250 बेड सञ्चालन भइरहेछ। 250 जना बिरामी हुन्छ, त्यसको 300 दुईजनाको दरले 600 जना भिजिटर हुन्छ। इमर्जेन्सीमा 150 जति बिरामी आउँछन्, त्यसपछि ओपिडीमा 300 भन्दा बढी बिरामी आउँछन्। यत्रो जनसङ्ख्याले उपभोग गर्ने ठाउँमा पानीको अभाव नेचुरली नै हुन्छ। बेला बेलामै ट्याङ्कीको समस्या अनि यो घर बनिराखेको छ, घर बनिराखेको हुनाले नयाँ बिल्डिङ बनाउँदाखेरि डोजरहरू चलाउँदाखेरि पाइपहरू थिचिने गर्ने कारणले कहिलेकाहीँ पानी सप्लाईमा चाहिँ अवरोध आइरहेको छ।
अस्पताल जस्तो संवेदनशील क्षेत्रमा बेला बेला प्राविधिक त्रुटि भन्दै पानीको अभाव कायम राख्नु कदापि उचित होइन।